अब यस्तो यो गाडी अरूले देखे त हेर्नु, अहिले चाहिँ भर्खर पुलिसको फन्दामै जान्छ। यो सेतो नम्बर प्लेट होइन गाडी, राति लिएर हिँड्न पाइन्छ?
हजुर। होइन भन्नाले पाइँदैन, तर हामी
म चाहिँ सामान्य रूपमा मैले चाहिँ चलाउनु पाउनु भनेको होइन, चलाउनु चाहिँ पाउँदैन है गाडी। अब सरकारी गाडी हो, हाम्रो पनि सम्पत्ति छ यसमा फेरि दाइ है। ल यसरी राति राति सरकारी गाडी लेक साइडमा हिँडेपछि अनि होइन, मैले प्रश्न मात्रै गरेको, मैले त्यसमा
हामी अन the way नै भन्नाले आएको हो क्या।
अन the way हो त, लेक साइड हो फेरि। यो सरकारी नम्बर प्लेटको गाडीलाई चाहिँ म होइन रोक्छु, रोकेर केही प्रश्न गर्छु होइन, के को लागि लिएर हिँडेको होइन, शनिबारको दिन राति बिख लेक साइडमा के को लागि हिँडेको होइन, त्यो कुरा चाहिँ म रोकेरै प्रश्न गर्छु है त। के भन्नुहुन्छ है त उहाँले है, ल सुनौ है त। यो सेतो नम्बर प्लेट होइन गाडी, राति लिएर हिँड्न पाइन्छ?
हजुर। होइन भन्नाले पाइँदैन, तर हामी काममै हिँडेको।
के काम हो तपाईँहरूको राति चाहिँ अहिले?
हजुर।
यो त हाम्रो पनि, यसमा सम्पत्ति हाम्रो पनि होला है, अनि यसरी त लिएर हिँड्न पाइन्न होला।
हो त। होइन, हामी अन the way नै भन्नाले आएको हो क्या।
अन the way हो त, लेक साइड हो फेरि।
हजुर।
यो लेक साइड पनि हो, अन the way त भइहाल्यो कि होइन।
हजुर।
यो यसरी यो त सरकारी प्लेट राति राति लिएर हिँड्दा त अलि अप्ठ्यारै हुन्छ कि।
होइन, हामी एकदम सरासर नै भन्नाले आइरहेको एउटा होटल होइन, होटल उ गरेको, होटल खोजिरहेको हो क्या।
आज शनिबार फेरि। हजुर, होटल खोज्ने हो, यसलाई चाहिँ पार्किङमा राखेर एक ठाउँ राखेर होटल खोज्न मिल्छ होइन।
होइन।
अनि तपाईँले के गर्नु, 5 बजीपछि चलाउनु पाइन्छ भन्नु, त्यो त पाउँदैन है फेरि है। अहिले त भने अब यस्तो यो गाडी अरूले देखे त हेर्नु, अहिले चाहिँ भर्खर पुलिसको फन्दामै जान्छ, यसमा हाम्रो पनि लगानी छ। सकेसम्म छिटो लैजानुहोस्, पार्किङमा राख्नुहोस् है। ल ल यसरी राति राति सरकारी गाडी लेक साइडमा हिँडेपछि अनि होइन, मैले प्रश्न मात्रै गरेको, मैले त्यसमा हुल्लङ्ग होइन, अनि त्यसपछि चाहिँ म चाहिँ खतरा मान्छे भनेर देखाउनु खोजेको होइन। जे होस् मैले चाहिँ प्रश्न गरेँ होइन, उसले चाहिँ अब राम्रै तरिकाले हो लिन पाउन्न होइन, म अन the way hotel खोज्ने क्रममा थिएँ भनेपछि चाहिँ मैले चाहिँ कुनै एक्सन गरिनँ पनि, कसैलाई बोलाइनँ पनि होइन। तर यस्तो चाहिँ नगरौँ होइन, अब सरकारी सामानको सदुपयोग गरिदिनुहोस्, दुरुपयोग नगरिदिनुहोस् होइन, त्यही हो हाम्रो कुरा चाहिँ। अब त्यसमा चाहिँ ठुलो कुनै इस्यु छैन होइन। त्यही भएर चाहिँ मैले चाहिँ अब सकेसम्म पार्किङमा लगेर राखिदिनु होला गाडी होइन, त्यही हो कुरो, अरू केही भन्न छैन। उहाँ सरकारी गाडी लिएर हिँडिरहनु भएको थियो, त्यही भएर मैले चाहिँ उहाँलाई सोधेँ प्रश्न होइन। होइन लेक साइडमा चाहिँ है सरकारी नम्बर प्लेट रातिमा हिँडेको गाडीलाई चाहिँ मैले सोधेँ प्रश्न दुई तिनवटा होइन, रोकेर। जे होस् उहाँले चाहिँ स्वीकार्नु भयो, त्यो भएर चाहिँ त्यहाँ हुल्लङ्गा यताउति होइन त्यस्तो गर्नु पनि थिएन, किनकि अब कोही कोही अपरचट होला होइन, इमर्जेन्सी होला के होला त्यो बुझ्नुपर्छ होइन। मैले चाहिँ अब मलाई त्यस्तो पनि अब उसले अलिकति त्यस्तै कुरा गरेको भए त्यही अनुसार कुरा पनि गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अब यस्तो, अनि एकजना बाबु र अनि एकजना बाबा बाउ छोरा लेक साइडमा सर हावा खान आएको घुम्न आएको भन्ने कुरा भयो होइन। अनि त्यो बाबुले के भन्यो भने मैले त्यो बाबुले चाहिँ के भएको अङ्कल भनेर सोध्यो मलाई। अनि मैले चाहिँ सरकारी नम्बर प्लेटको गाडी रहेछ, अनि मैले चाहिँ यस्तो यस्तो प्रश्न सोधेँ यता भनेको त त्यो सानो बाबु 10 वर्ष 9-10 वर्ष 11 वर्ष भयो होला, के भन्यो भने मेरो बाबु पनि सरकारी जागिरे हुनुहुन्छ, तर बाबाले चाहिँ अफिस टाइममा मात्रै यो स्कुटरहरूको प्रयोग गर्नुहुन्छ, तर हामीले चाहिँ अलि नाइटमा घुम्ने हावा खाने भनेर आएको, तर हामीले आफ्नै स्कुटर रातो प्लेट भएको लिएर आएको छैन, रातो प्लेट देखाइरहेको कि बच्चाले के, बच्चा त त्यति बुझ्ने हुन्छ भने हुन्थ्यो मान्छेलाई ए सबैको नेतागिरी यताउति हुने भएर चाहिँ ए कसले के गर्न सक्छ भन्ने भयो होला खास, त्यो होला खास। तर मैले पनि ठुलो प्रश्न गर्नको लागि म कोही पनि होइन, किनकि मैले देखेको भरमा चाहिँ मैले फर्स्ट टाइम प्रश्न गरेको, फर्स्ट टाइम नै अब टाढाबाट आएको मान्छे भनेर चाहिँ एक्सक्युज चाहिँ भएन, नत्र चाहिँ त्यहाँ अरू अरू मान्छे बोलाएर पनि यता गर्न सकिन्थ्यो होला। किनकि हामी पनि सरकारी कामको लागि जाँदाखेरि हामीलाई पनि कति कुराहरूमा तिमीहरूको ट्याक्सकोदेखि लिएर हामी कति कुराहरूमा हामीलाई सरकारी कर्मचारीहरूले पेल्छ के, त्यो हिसाबले चाहिँ मैले गरेको होइन। तर चाहिँ मैले उसलाई ए मानवताको हिसाबले चाहिँ मैले चाहिँ के गरेँ भने हो हाम्रो पनि त्यहाँ मैले भने नि त हाम्रो पनि सम्पत्ति हो मैले भनेको छु होइन, हामीले पनि कर तिरेका छौँ, हामीले पनि हाम्रो लगानी गरेका छौँ यता भने। तर चाहिँ कस्तो नि सरकारी कर्मचारीहरूले हामीलाई यतिसम्म हेप्छन् नि होइन, त्यो काम गर्नु जाने बेला हामीलाई चाहिँ मान्छे नै होइन जस्तो गर्छन् कि। अनि त्यो चाहिँ मैले चाहिँ आज फर्स्ट टाइम सानो त्यो एउटा के भन्छ यसलाई अब भन्न आएन, मैले चाहिँ जे होस् प्रश्न गर्ने मौका पाएको होइन। अब त्यो प्रश्न गरिहालेँ मैले होइन।
ठिकै छ। अब यदि मलाई त्योभन्दा पनि अलिकति मलाई सरकारी कामहरूमा त्यस्तै अवरोध भएको भए म त्योभन्दा पनि खतरा गरेर मान्छेलाई बोलाउन सक्थेँ। मैले त्यहाँ अब भनेको सबैलाई, तर कोही पनि त्यस्तो त एग्रेसिभमा कोही पनि थिएन। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नै प्रश्न सोधेँ अनि उनीहरूलाई चाहिँ ठिकै छ, टाढाबाट आएको मान्छेहरू चाहिँ उनीहरू पनि गए होइन। त्यस्तो नराम्रो तरिकाले गरेको होइन, नराम्रो नसोच्नु होला, किनकि होइन अब सबैले नराम्रो सोच्नु होला फेरि होइन, त्यस्तो चाहिँ होइन है। नियत नराम्रो थिएन, जे देखेँ त्यही गरेको मात्रै, जस्ताको तस्तै मात्रै है।